हेलो एभ्रिवन, आज चाहिँ हामी क्यालकुलस फर्स्टको सेकेन्ड अर्डर अर्डिनरी डिफरेन्सियल इक्वेसनको नेक्स्ट पार्टमा छौँ। हामी चाहिँ जेनरल सोलुसनहरू गर्दैछौँ। जेनरल सोलुसनमा अस्ति हामीले इको पावरमा एक्स हुँदाखेरिको गरेको थियौँ भने अब साइन एक्स कस एक्स हुँदाखेरि चाहिँ कसरी लेट गर्ने भन्ने प्रोब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। हाम्रो पहिलो प्रोब्लम छ एक्सर्साइजकै प्रोब्लम हो है। यस्तो एक्सर्साइजको प्रोब्लम, एक्सर्साइजकै प्रोब्लम नै सोध्ने हो एक्जाममा पनि। त्यो एक्जाममा म्याक्सिमम् एक्सर्साइजकै प्रोब्लम अनि इक्जाम्पलकै प्रोब्लमहरू सोधेको पाइएको छ। अब यस्तो खालको प्रोब्लम हेर्नु, y double dash plus 4y equal to sine 3x। अब यसको जेनरल सोल्युसन निकाल भनेर सोधेको हो। The given differential equation in the form of, कुन फर्ममा छ हेर्नु त, वाइ डबल ड्यास प्लस अहिले why dash छैन त्यही पनि वाइ ड्यासको भ्यालु अहिले जेरो छ होइन, a y dash plus by equal to आरको फर्ममा छ, जहाँ आरको भ्यालु चाहिँ साइन 3x in है, साइन 3xमा छ। अब यो साइन 3x भन्नुको मतलब साइन एक्स जस्तो फर्ममा हो नि त। Then यसको सोल्युसन के हुन्छ, एउटा homogeneous solution plus particular solution है, यसको सोल्युसन यति हुने भयो। अब यहाँबाट हामीले यसको भ्यालु निकाल्नु पऱ्यो, यसको भ्यालु निकाल्नु पऱ्यो। अब यो भनेको त होमोजेनियस पार्ट हो, अगाडिको the solution of y h of x निकाल्नको लागि हेर्नु त आरको भ्यालु जेरो गर्ने हो नि त, यसको भ्यालु निकाल्नको लागि आरको भ्यालु जेरो गरिदिउँ। त्यो गर्नुभयो भने y double dash plus 4y equal to 0। यसको अक्जिलरी इक्वेसन निकाल्नु पऱ्यो होइन। अक्जिलरी इक्वेसन भनेको m square plus 4 equal to 0 होइन। यसको डबल डेरिभेटिभ भनेको एम हो, एम स्क्वायर प्लस अब एम छैन नि त, एमको पार्ट छैन किनभने सिङ्गल डेरिभेटिभवाला छैन, त्यही भएर त्यो वाला जेरो हुन्छ अनि 4 इक्वल टु 0। यहाँबाट एमको भ्यालु हेर्नु त -4 छ अनि रुटभित्र -4 भयो भने के हुन्छ त, -4 भइदियो भने -1 भनेको I square हो, आई भनेको बाहिर आउँछ अनि 4को 2 हुन्छ। भनेपछि के आउँदो रहेछ भनेको 0 प्लस माइनस I two हुने भयो। अब 0 प्लस माइनस I two गरौँ। अब यसलाई अल्फा प्लस माइनस I बिटासँग कम्पेयर गर्ने हो भने हेर्नु त, योसँग कम्पेयर गऱ्यो भने के हुने भयो भन्दाखेरिमा अल्फाको भ्यालु तपाईँको 0, बिटाको भ्यालु 1 2 आयो, बिटाको भ्यालु 2 आयो। अब यस्तो आयो भने यसको जेनरल सोल्युसन कस्तो हुन्छ त, y h of x equal to eco पावरमा alpha x अनि भित्र a cos beta x plus b sine beta x हुने हो नि त। अब इको पावरमा अल्फा एक्स, अल्फा भनेको 0 छ, 0 भयो, अनि a cos beta x, beta भनेको 2x plus b sine beta, beta x भनेको 2x equal to, अब यो इको पावरमा 0 भनेको त 1 हो होइन, त्यही भएर a cos alpha x 2x plus b sine 2x equal to, यसलाई इक्वेसन थर्ड भनौँ। एउटा पार्ट आयो। अब हाम्रो सेकेन्ड पार्ट हो वाइपी अफ एक्सको लागि हामीले आरको भ्यालु हेरेर एजुम गर्ने हुन्छ। आरको भ्यालु साइन 3x दिएको छ भने अब वाइपी अफ एक्सको यसको सोल्युसन चाहिँ के हुन्छ, a cos 3x plus b sine 3x है। यो चाहिँ हामीले यसरी एजुम गर्छौँ है। यस्तो आइदियो भने हामीले यस्तो एजुम गर्ने भने होइन त, साइन एएक्स यस्तो, sine bx sine cos x यस्तो आइदियो भने हाम्रो एजुम गर्ने के हो त, a sine ax plus b sine, त्यो एएक्स जुन दिएको हुन्छ यता जुन दिएको हुन्छ यहाँभित्रको एङ्गल पनि त्यति नै हुन्छ। अनि हामीले जस्ट एजुम गर्दाखेरि साइन दियोस् कस दियोस् दुइटै लेख्नुपर्छ, ए साइन यो एङ्गल प्लस बी साइन दिएको एङ्गल, यसलाई इक्वेसन आइभी भनौँ। त्यसपछि हामीले अब चाहिँ हामीले यहाँबाट अननोन भनेको ए र बीको भ्यालु निकाल्ने हो क्या। यसको आन्सरमा पनि यही हुन्छ सेम, तर ए र बीको भ्यालु त अब फाइन्ड आउट गरेर यहाँ राख्ने हो। अब त्यसको लागि हामीले के गर्नु पर्यो, इक्वेसन आईलाई युज गर्छौँ। इक्वेसन आईलाई युज गर्नुको लागि why double derivative छ, why double डेरिभेटिभको लागि यसैलाई डेरिभेटिभ गर्छौँ, त्यसपछि फेरि अर्को डेरिभेटिभ गर्छौँ होइन। अब यसलाई फर्स्ट टाइम डेरिभेटिभ गर्ने हो भने हेरौँ त, यसको डेरिभेटिभ गरौँ त कति हुन्छ, ए कस 3xको डेरिभेटिभ कति, माइनस साइन 3x अनि 3xको डेरिभेटिभ 3 है। यो डेरिभेटिभ गर्न हामी सक्छौँ, minus a sine 3x फेरि 3xको डेरिभेटिभ 3 अनि माइनस भनेको त साइनको माइनस हुन्छ प्लस अब त्यो त्यसै गरी साइनको डेरिभेटिभ के थियो, कस 3x भने भित्र 3x पनि भयो अनि बी त कन्सटेन्ट बाहिर छँदैछ अनि 3xको डेरिभेटिभ फेरि 3 यता लेख्नु पऱ्यो। अब यसको डबल डेरिभेटिभ पनि चाहियो हामीलाई, डबल डेरिभेटिभ भनेको सिङ्गल डेरिभेटिभकै डेरिभेटिभ हो, यसलाई फेरि डेरिभेटिभ गरौँ। अब हेरौँ 3 छँदैछ है, 3 छँदैछ अनि साइनको डेरिभेटिभ कति, कस 3x, 3xको फेरि डेरिभेटिभ 3, त्यही भएर 3 बाहिर आएर 3सँग मल्टिप्लाई हुँदाखेरि 9 भयो। अब अगाडिको माइनस छँदैछ अनि हेर्नु त अब प्लस छ नि त, यता प्लस छ तर भित्र साइन छ भनेपछि यसको डेरिभेटिभ गर्दा पक्कै पनि माइनस आउँछ भनेर बुझिहाल्ने हो होइन, किनभने के अरे कसको डेरिभेटिभ माइनस साइन हुन्छ, त्यही भएर माइनस अगाडि आयो अनि 3को फेरि डेरिभेटिभ हुन्छ, 3सँग मल्टिप्लाई हुँदाखेरि 9 भयो अनि बी छँदैछ साइन 3x। अब यो दुईवटा भ्यालु निकालिसक्यौँ। अब हाम्रो इक्वेसन फर्स्टमा हेर्ने, इक्वेसन फर्स्टमा y double derivative plus 4y equal to sine 3x छ नि त दिएको। अब यसको ठाउँमा राख्ने why double derivative हामीले झिक्यौँ, कति निकाल्यौँ, -9 cos 3x, यो माइनस हो, Minus 9 b sine 3 x हो यो, प्लस अब हाम्रो फर्मुलाको प्लस छ, अनि फोर वाइ भनेको कति हो, वाइ हाम्रो अब यता हेर्नु त why dash हो, तर अब यता वाइ हो नि त, त्यही भएर हाम्रो वाइ भनेको यो राख्नु पऱ्यो। यसमा अहिले why dash छैन, त्यही भएर a cos 3 x plus b sine 3 x राख्नु पऱ्यो। अनि फोरले पनि मल्टिप्लाई गर्नु पऱ्यो, फोर भने फोरले अगाडि मल्टिप्लाई गरिदिएको जस्ट है, 4 a cos 3 x plus 4 b sine 3 x equal to sine 3 x दिएकै छ। अब हेरौँ यहाँबाट हाम्रो अब हामीले झिक्नुपर्ने भ्यालु ए र बीको हो। अब हेर्नु minus 9 a cos 3 x plus 4 a cos 3 x same छ भनेपछि माइनस 9 प्लस 4 भनेको minus 5 a cos 3 x। अब minus 9 b sine 3 x plus 4 b sine 3 x same छ नि त, त्यही भएर योबाट पनि यो माइनस छ अगाडि sine minus 5 b sine 3 x equal to sine bx। अब हेरौँ यसलाई मैले जस्ट यता तल लेखेको मात्र हो होइन, माथि गजाङ गुजुङ भएर minus 5 a cos 3 x minus 5 b sine 3 x equal to sine 3 x। अब कम्पेयरिङ गरौँ, करस्पोन्डिङ इलिमेन्टहरूलाई कम्पेयर गर्नु। जस्तै यता साइन 3 एक्स छ, यता साइन 3 एक्स छ भनेपछि यो कम्पेयर हुने भयो। यता कस 3 एक्स छैन, त्यो एलिमेन्ट 0 हुन्छ, भनेको मतलब ए को भ्यालु यहाँबाट कति आउँदो रहेछ, माइनस 5 ए, यता कसवाला छैन नि त, त्यही भएर सिधै minus 5 equal to 0 गरौँ। माइनस 5 इक्वल टु 0 गर्दाखेरि ए को भ्यालु 0 भयो, तर बी वाला हेर्नु त माइनस 5 बी इक्वल टु कति 1 हुन्छ नि त, यसको अगाडिको एलिमेन्ट होइन, माइनस 5 b equal to 1 भयो, माइनस 5 b equal to 1, बीको value चाहिँ माइनस 1 बाई 5 आयो। अब ए को भ्यालु पनि आयो, बीको भ्यालु पनि आयो, यो भ्यालु लिएर यहीँ राख्ने हो नि त, त्यसपछि हाम्रो सोल्युसन सक्यो। अब यसको भ्यालु यहाँ लिएर राख्ने हो भने वाइपी अफ एक्स आउँछ। वाइपी अफ एक्स भनेको अगाडि ए 0 भइसकेपछि सक्यो 0, अनि फर्मुला प्लस छ, यता माइनस आयो, minus 1 by 5 sine 3 x, minus 5 sine 3 x। अब यो हाम्रो पर्टिकुलर सोल्युसन आयो। हाम्रो जेनरल सोल्युसन भनेको त पर्टिकुलर सोल्युसन प्लस होमोजेनियस, अगाडिको होमोजेनियस पनि निकालिसकेको छौँ, यो लेखेको प्लस अहिले जुन आयो यो भनेको प्लस माइनस छ नि त 1 by 5 sine 3 x which is required solution। यति हो हाम्रो रिक्वायर्ड सोल्युसन भनेको। जेनरल सोल्युसन निकाल भन्यो भने यति नै हो। अब हामी एउटा प्रब्लम अर्को पनि हेर्छौँ। अब हाम्रो नेक्स्ट टाइपको प्रब्लम छ। हाम्रो खालि अगाडिको त सेम हुन्छ होइन, आरको भ्यालु चाहिँ कति दिँदाखेरि के लेट गर्ने भन्ने मात्र फरक हो कि अरू सबै सेमै हुन्थ्यो। अब हाम्रो छ हाम्रो y double dash plus 4 y dash plus 5 equal to अहिले 10 दियो, हेरौँ पछाडि 10 दियो भने कसरी गर्ने। पहिला अगाडिको पार्ट त जस्ताको जस्तै हो, अगाडि जसरी गरेको थियौँ। Given differential equation in the form of यो फर्ममा छ भनेपछि हाम्रो यो second order ordinary differential equation हो, जसमा आरको भ्यालु चाहिँ 10। यसको सोल्युसन के हुन्छ, YH of x plus YP of x, यसलाई इक्वेसन सेकेन्ड भनौँ है, यसलाई इक्वेसन 1 डाइरेक्ट भनिदिएको छु मैले, यसलाई इक्वेसन सेकेन्ड भनौँ। अनि यसको सोल्युसन वाइएच अफ एक्स भनेको जस्ट आरको भ्यालु 0 गरिदिउँ, आरको भ्यालु 0 गरिदिउँ। अनि यसको एक्जुलरी इक्वेसन भनेको कस्तो हुन्छ, m square plus 4m plus 5 equal to 0। यसमा b square minus 4 ac यसो हेर्ने हो भने बी स्क्वायर गर्नु त बी स्क्वायर भनेको 16 होइन, यसको 4 छ नि त, 4 भनेपछि 16 b square minus 4 ac, 4 ac गर्नुभयो भने 20 हुन्छ, भित्र कति हो माइनस 4, भित्र माइनस 4 हुने जस्तो भयो भने त यो त हाम्रो इमेजिनरी आउँछ, त्यही भएर minus b plus minus root over b square minus 4 ac by 2a formula लगायो भने हाम्रो गर्न सकिने भयो। अब कस्तो आउने भयो, यहाँबाट सोल्युसन गर्नुभयो भने minus 4 plus minus I 2, अब यो टूले यसलाई 2 पनि काटिदिउँ न होइन, 2 टाइम्स भयो minus 2 plus minus I, alpha र बिटाको भ्यालु झिक्नुपर्ने भयो, अल्फाको भ्यालु माइनस 2 बिटाको भ्यालु 1 आयो। अब यस्तो आयो भने हाम्रो सोल्युसन कस्तो हुन्छ भन्दा YH of x equal to eco पावरमा alpha x, alpha भनेको कति छ माइनस 2 माइनस 2 एक्स, अनि ए कस बिटा एक्स, बिटा भनेको 1 छ भनेपछि a cos x plus b sine beta x, beta x भनेको एक्स भयो। हाम्रो होमोजिनियस पार्ट सक्यो। अब हाम्रो आयो पछाडिको हाम्रो पर्टिकुलर सोल्युसन निकाल्नुपर्ने हुन्छ। अब वाइपी अफ एक्सको लागि आरको भ्यालु हेरौँ 10 छ, आरको भ्यालु जस्तै अब एक्स स्क्वायर दिए पनि x square plus 2 x दिए पनि होइन, x square plus 2 x plus 3 यस्तो दिए पनि होइन, यस्तो 3 यो मैले जस्ट इक्जाम्पल दिएको, यस्तो जस्तो सुकै दियोस् क्या, यस्तो दियो भने हाम्रो लेट गर्ने भनेको जहिले पनि पर्टिकुलर सोल्युसनको लागि ax square plus bx plus c let गर्ने है, यो बुझ्नुभयो, यति लेट गर्ने। अब यो लेट गरिसकेपछि अब यहाँ अननोन भनेको एबिसीको भ्यालु, यता एबिसीको भ्यालु झिक्ने त हो नि, x square plus bx plus c let गर्ने। त्यसपछि हाम्रो यसलाई यस एबिसीको भ्यालु निकाल्नको लागि हामी इक्वेसन आईलाई युज गर्छौँ नि त। इक्वेसन I use गर्नको लागि त हेर्नु त के छ, y double derivative y derivative छ भनेपछि यसलाई पनि डेरिभेटिभ गरौँ नि त, त्यसपछि त्यसको ठाउँमा राख्छौँ। यसको फर्स्ट टाइम डेरिभेटिभ गरौँ, के हुन्छ 2 ax plus b, 2 ax plus b, फेरि यसको डेरिभेटिभ गरौँ 2a। अब इक्वेसन वानमा लिएर राखिदिउँ, इक्वेसन वानमा 2a, ल हामी यसलाई चाहिँ गरौँ है, यसलाई चाहिँ हामी यसमा लेख्छौँ। जस्तै इक्वेसन आईलाई युज गर्ने, इक्वेसन आईमा के छ, why double dash छ। Why double dash भनेको हाम्रो के हो, 2a भयो है, मैले यता लेखिदिएँ, प्लस 4 छ, त्यसपछि why dash छ, why dash भनेको हाम्रो 2ax plus be होइन, बी, त्यसपछि हाम्रो प्लस 5y छ, प्लस 5y भनेको के हो, ax square plus bx plus c हो। मैले त्यो लेखिदिन्छु, के लेखेँ, ax square plus bx plus c equal to हाम्रो कति दिएको छ, इक्वल टु 10 दिएको छ। अब यसलाई सोल्युसन गरौँ है त, 2a plus, अब यसले भित्र मल्टिप्लाई गरौँ त, 8ax plus 4b, भित्र गरौँ यसले पनि multiply, 5ax square plus 5bx plus 5c equal to 0, के अरे 10। अब हाम्रो हेरौँ त, यो 10 भनेको कन्सट्यान्ट हो नि त, कन्सट्यान्ट हो भने हाम्रो जुन हाम्रो भेरिएबल छ त्यसको भ्यालु, त्यसको अगाडिको कोफिसियन्ट भनेको 0 हुन्छ। अब यहाँबाट जस्तै कसरी लेखौँ भने एक्स स्क्वायर छ, 5ax स्क्वायरलाई लेखौँ, त्यसपछि प्लस अब हाम्रो एक्सवाला लेखौँ, 8ax छ, 8ax plus 5bx छ होइन, 5bx। अब हाम्रो कन्सट्यान्ट कति भयो त, 2a यता 4b plus 5c equal to 10। ल अब हेरौँ त, यता एक्स स्क्वायरवाला कुनै टर्म छ नि त, छैन, छैन भनेपछि 5a को भ्यालु त सिधै 0 भयो, ए को भ्यालु 0 आइसक्यो है, यति बुझ्नुभयो। अब हेरौँ अर्को 8ax plus 5b, यहाँबाट एक्स यदि एक्स कमन लिइदिने हो भने कति बच्छ त, यदि सर्टकट हेरौँ है, 8 एक्स कमन लिइदिएँ मैले, एक्स कमन लिइदिएँ भने यता त एक्सवाला कुनै छैन नि त टर्म, छैन भनेपछि 8a plus 5b equal to पनि 0 हुन्छ। ए को भ्यालु हामीले ए को भ्यालु 0 छँदैछ, यो 0 हुन्छ भने चाहिँ यो बीको भ्यालु पनि 0 भइहाल्यो, 0 भयो। अब सीको भ्यालु हेरौँ, अब 5c, सीको भ्यालु यता कन्सट्यान्ट हो नि त, यो के अरे 4b पनि छ, यो त पुरै हो नि त होइन, पुरै लेख्नु पऱ्यो 2a plus 4b plus 5c equal to 10। अब ए को भ्यालु पनि 0, बीको भ्यालु पनि 0 भइसकेपछि हाम्रो मात्र 5c equal to 10 हुने भयो, सीको भ्यालु 2 आयो। हो, सीको भ्यालु 2 आइसकेपछि हाम्रो अब पर्टिकुलर सोल्युसनमा राखिदिउँ। पर्टिकुलर सोल्युसन के थियो, yp of x equal to particular solution थियो ax square plus bx plus c थियो होइन। अब ए र बीको भ्यालु 0 आइसकेपछि भनेको सीको भ्यालु त जम्मा 2 आउने भयो, सीको भ्यालु 2 मात्र छ होइन, सीको भ्यालु 2 आयो। अब हाम्रो सीको भ्यालु 2 आयो भनेपछि हाम्रो सोल्युसन कस्तो हुने भयो त, पर्टिकुलर सोल्युसन। पर्टिकुलर सोल्युसनमा जाउँ हामी। अब हाम्रो particular solution yp of x, yp of x is the 2 नै भइहाल्यो नि होइन, किनभने हेर्नु त ax square plus bx plus सीमा राख्नु न, ए र बीको भ्यालु त छँदै छैन भने चाहिँ यति मात्र भयो क्या। अब हाम्रो फेरि जेनरल मात्र हो नि त निकाल्ने त, अब जेनरल इक्वेसन, जेनरल सोल्युसन है। अब हाम्रो जेनरल सोल्युसन भनेको के हो, y equal to yp of x plus y h of x होइन, यो अगाडि पछाडि जहाँ लेखे पनि भयो। ल वाइएच अफ एक्सलाई नै अगाडि लेख्ने हो भने यो त हामीले निकालिसकेको छौँ होइन। वाइएच अफ एक्स भनेको के छ, इको पावरमा -2x, त्यसपछि छ अर्को हाम्रो a cos x plus b sine x, यो हामीले निकालिसकेको छौँ होइन। अब पछाडि हाम्रो वाइपी अफ एक्स भनेको कति हो, 2, हेर्नु त why of x यसको भ्यालु यति नै हुन्छ हाम्रो पर्टिकुलर सोल्युसन र होमोजेनियस सोल्युसन दुइटै जोड्दाखेरि है। यो चाहिँ हाम्रो जेनरल सोल्युसन भयो है। अब हाम्रो जस्तै अर्को प्रब्लम यदि गऱ्यौँ भने एक्स छ होइन, एक्स भयो भने पनि मैले भनेको छु एक्स भइदियो भने पनि के गर्ने, लेट गर्दाखेरि चाहिँ पर्टिकुलर सोल्युसनको लागि x square plus bx plus c नै लेट गर्ने है, यो पनि। अनि त्यसपछि हाम्रो सोल्युसन अगाडिको जस्तै भइहाल्छ है। एकदम सिम्पल छ हाम्रो यो अगाडिको जस्तो सुकै भयो भने यसले त फरक पार्दैन। हामीलाई अलिकति लेट गर्दाखेरि जुन हामीले पर्टिकुलर सोल्युसन निकाल्छौँ होइन, होमोजेनियस पार्टको लागि समस्या भएन, त्यसमा नो टेन्सन, तर पर्टिकुलर सोल्युसन निकाल्नको लागि त्यसमा आरको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यतिखेर लेट गर्दाखेरि चाहिँ केही कुराहरू एजुम गर्नुपर्ने हुन्छ, कसरी एजुम गर्ने भन्ने मात्र हो होइन, के लेट गर्ने भन्ने त्यति गर्न जाने भने त्यसपछि डेरिभेटिभको पार्ट आउँछ, त्यसपछि कन्सटेन्टको भ्यालु निकाल्ने हो, सिद्धो क्या है। सकिन्छ यति गर्न सक्यो भने हामी अब अर्को पार्टमा चाहिँ अब आरको भ्यालु अब अलिकति डिफ्रेन्ट भएको गर्छौँ, त्यसपछि हाम्रो जेनरल सोल्युसनवाला सकिन्छ, अनि अर्को चाहिँ हामी युलर कसीवाला गर्छौँ पछाडिकोमा। आजको लागि हामी यति नै गर्छौँ। हस्, thank you.